अमेरिकाले प्रत्येक वर्ष खुलाउने डिभी लटरी कार्यक्रम बन्द गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको ठाडो निर्देशनमा तत्कालको लागि डिभी लटरीका सम्पूर्ण कार्यक्रमहरू स्थगित गर्ने भनेर भनिएको छ। वास्तवमा अहिले बजारमा फैलिरहेको हल्ला र वास्तविकता डिभी लटरी सम्बन्धी के हो भन्ने कुरा यस भिडियोमा छोटकरीमा बुझौँ, किनकि डिभी लटरी 2026 परेका धेरै साथीहरू अहिले प्रक्रियामा हुनुहुन्छ, कोही अन्तर्वार्ताको चरणमा हुनुहुन्छ, कोही मेडिकलको प्रोसेसमा हुनुहुन्छ भने कति व्यक्तिहरू सेकेन्ड लेटर कुरेर बसिराख्नु भएको छ। अझ डिभी लटरी 2027 कतिखेर खुल्छ, कहिले खुल्छ भनेर भर्नको लागि उत्साहित भएका धेरै व्यक्तिहरू हुनुहुन्छ, किनकि नेपालबाट पनि प्रत्येक वर्ष डिभी लटरी परेर 3500 देखि 3700 को रेन्जमा आउने गरेको पाइन्छ। त्यसकारण डिभी लटरी सम्बन्धी भएको के हो त भन्ने कुरा छोटकरीमा बुझौँ है त। केही दिन अगाडि अमेरिकाको ब्राउन युनिभर्सिटीमा एकजना व्यक्तिले गोलीकाण्ड मचाउँदाखेरि दुईजना व्यक्तिहरूको मृत्यु भएको थियो र सो गोलीकाण्ड मचाउने व्यक्ति चाहिँ डिभी लटरी कार्यक्रम मार्फत 2017 मा अमेरिका आएको भनेर खुल्न आएको छ। यो थाहा पाइसकेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीलाई तत्काल डिभी लटरीका सम्पूर्ण कार्यक्रमहरू स्थगित गर्न भनेर भनेका थिए र सोही अनुसार युएससिआइएसलाई पनि जानकारी गराएको भनेर भनिएको छ। अब राष्ट्रपति डोनाल्ड ट्रम्प पहिलो कार्यकालमै पनि डिभी लटरीको बन्द हुनुपर्छ भन्ने प्रक्रियामा थिए। दोस्रो कार्यभार सम्हालिसके पछाडि पनि डिभी लटरीका सम्पूर्ण कार्यक्रमहरू बन्द हुनुपर्छ भनेका थिए र पछिल्लो समयमा यस्तो खालको घटना घटिसके पछाडि चाहिँ लागि स्थगित गर्न भनेर भनिएको। अब यसले डिभी लटरी 2026 परेका नेपालका धेरै साथीहरूलाई पनि यसले प्रत्यक्ष रूपमा असर गर्छ, तर आधिकारिक रूपमा डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले युएससिआइएसले कुनै पनि कुराहरू अपडेट गरेको छैन। अब यसले डिभी लटरी आगामी खुल्ने 2027लाई मात्र असर गर्ने हो अथवा 27 नखुल्ने हो भन्ने हो कि अथवा डिभी लटरी 2026 का चरणबद्ध रूपमा रहेका सम्पूर्ण प्रक्रियाहरू पनि स्थगित गर्ने भन्ने हो भनिएको यो वास्तविकता केही पनि बाहिर आएको छैन। त्यसकारण अब यसले के के कुराहरूमा असर गर्छ, कसरी असर गर्छ, 2026लाई पनि प्रभावित पार्ने हो कि अथवा 26को चाहिँ प्रक्रिया चल्छ, यसले 27लाई मात्र अब खुल्नेलाई मात्र असर गर्ने भन्ने कुरा बाहिर नआएको कारणले गर्दाखेरि यही नै हो भनेर भन्न सकिन्न। बाहिरी बजारको हल्लाहरूमा पछि नलाग्नु होला। वास्तविकता के हुन्छ हामी अपडेट हुने बित्तिकै तपाईँहरूलाई जानकारी गराउनेछौँ। त्यसकारण सो जानकारीको लागि तपाईँहरूले हामीलाई फलो गरेर जोडिन पक्कै पनि नभुल्नुहोला।